Welcome to Bull House Investment everyone. र बजारमा आज एकदमै ठुलो फल देखिएको छ है, 32.93 पोइन्ट्सको चाहिँ आज हामीले ओभरअल फल पाएका छौँ भने आज 9 अरबको ट्रेडिङ भोल्युम आएको छ है त। र आजबाट चाहिँ हाम्रो भिडियो युट्युबमा पनि आउँछ, टिकटकमा पनि आइराखेको छ रिसेन्टली होइन। हामीले युट्युबमा अलिकति ग्याप लिएर टिकटकमा हालेका थियौँ है। सो जसले चाहिँ हामीलाई टिकटकमा हेरिरहनु भएको थियो होइन, हाम्रो रेगुलर मार्केट अपडेट्सहरू जुन टिकटकमा आइराखेको थियो, सो हजुरहरूले चाहिँ हामीलाई अब युट्युबमा गएर हेर्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ क्वेरिजहरू भन्दाखेरि जस्तै होइन, यो क्वेरिजहरू जुन जुन छ हामीले चाहिँ नर्मल्ली सबै नै यहाँ टिकटकबाटै भनिराखेको थियौँ। सो यहाँ हेर्न चाहिँ अलिक मजा भएन होइन, सानो स्क्रिन भयो भन्नुभएको छ। सो आज मार्केट एनालाइसिस भिडियो चाहिँ टिकटकमा पनि आउँछ, तर ओभरअल हजुरहरूकै के के क्वेरिजहरू छ, यस्तो क्वेरिजहरू चाहिँ सबै हामी युट्युबमा मात्रै अपलोड गर्छौँ है त। सो हजुरहरू जुनसुकै प्लेटफर्ममा हेर्दै हुनुहुन्छ भने पनि हाम्रो युट्युब च्यानल बुल हाउस इन्भेस्टमेन्टमा गएर चाहिँ हजुरहरूले फुल भिडियो, हजुरहरूको स्टक क्वेरिजहरू सबै नै होइन, ओभरअल ब्रोकरको एनालाइसिसहरू चाहिँ युट्युबमा मात्रै हेर्न पाउनुहुन्छ है त। सो आजबाट हामी फेरि युट्युबमा पनि ब्याक भएको छौँ, युट्युबमा पनि रेगुलर कन्टेन्टहरू आइ नै हाल्छ है त। सो नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यहाँ चाहिँ हाम्रो सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू छ, फेसबुक, इन्स्टाग्राम, टिकटक है। सो रेगुलरली अपडेट्सहरू आइराखेको हुन्छ, हजुरहरूले हामीलाई फलो पनि गर्न सक्नुहुन्छ है। र हाम्रो टेक्निकल एनालाइसिसको क्लास पनि चल्ने भएको छ अब फेरि पनि होइन, धेरैजनाको डिमान्ड थियो। सो हाम्रो 10 गतेबाट चाहिँ टेक्निकल एनालाइसिस क्लासको चाहिँ हजुरहरूले चाहिँ जोइन गर्न सक्नुहुन्छ। सो वाट्सएप ग्रुपको लिङ्क म यहाँनिर राखिदिन्छु, हजुरहरूले फ्री 3 डेजको डेमो पनि जोइन गर्न पाउनुहुन्छ है। 3 दिन चाहिँ हजुरहरूले फ्रीमा डेमो हुन्छ, त्यो जोइन गर्न पनि पाउनुहुन्छ। डेमोमा चित्त बुझ्यो भने हजुरहरूले पे गरेर फर्दर मोर चाहिँ हाम्रो क्लासेसहरू लिन सक्नुहुन्छ है। र क्लासको अर्को बेनिफिट भनेको के छ भने 6 महिनासम्म चाहिँ हजुरहरूको चाहिँ हामीले रेकर्डेड भिडियोहरू जुन जुन क्लासमा पढाइ भएको छ, आज मिस भयो भोलि मिस भयो भने पनि 6 महिनासम्मभित्रमा चाहिँ हजुरहरूले मजाले एक्सेस लिएर पढ्न पनि पाउनुहुनेछ है त। सो त्यस्तो सुविधा पनि छ। सो त्यसको लागि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ क्लासेसको लागि भने पनि हजुरहरूले हामीलाई 9813970059मा सम्पर्क गर्न सक्नुहुन्छ है। फोन गर्दाखेरि उठेन भने चाहिँ वाट्सएपमा हजुरहरूले मेसेज गर्न पनि सक्नुहुन्छ है। र पेड ग्रुपको लागि पनि सेम नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सो क्लासेसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ या पेड ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ है त। ल, बजारको अब प्रेजेन्ट डेजको के छ त सेन्टिमेन्ट्स होइन। अब प्रेजेन्ट डेजमा त बजारले अब यो लेभललाई होइन, लास्ट विक हामीले हेर्ने हो भने के भएको थियो भन्दा जम्मा 8-10 अङ्कको फ्लक्चुएसन्समा प्ले भइराखेको थियो होइन। बजारमा धेरै ठुलो के थियो त फ्लक्चुएसन्सहरू थिएन, जम्मा यो 8 देखि 10 अङ्कको फ्लक्चुएसन्सहरू हामीले यो लेभल न हो लास्ट विक भनेको होइन, यति मात्रै फ्लक्चुएट भइराखेको थियो। त्यसपछि के भयो, एकदमै म्यासिभ लास्ट ट्रेडिङ डे हामीले थर्सडे 34 पोइन्ट्सको इन्ट्राडे फ्लक्चुएसन्स र आज पनि एउटा बियरिस क्यान्डल स्टिकै फर्मेसन पाएका छौँ है त। अब नेप्से कस्तो स्टेटमा छ त अहिले होइन, एकदमै म्यासिभ फल आएको छ, 2600को लेभललाई पनि ब्रेक गरेको छ भन्दाखेरि नेप्से चाहिँ एउटा क्लियर सपोर्टको एरियामा चाहिँ आएको छ होइन। अब यो सपोर्टमा चाहिँ कतिको रियाक्सन्सहरू आउँछ त्यसलाई हेरेर मात्रै बाइङ डिसिजनहरू बनाउँदा चाहिँ बेटर हुनसक्छ अहिलेको प्रेजेन्ट कन्डिसनमा है। सो यसलाई नै अझै फर्दर मोर सजिलो बनाउन हामी अरू अरू टाइम फ्रेममा पनि हेरौँ है त। ल, जस्तै आवले टाइम फ्रेममा के छ, आवले टाइम फ्रेममा बारम्बार सपोर्ट लिइराखेको एरिया जस्तै होइन, हाम्रो मार्च 26मा यो लेभलमा सपोर्ट लियो, सस्टेन गर्न सकेन होइन। फेरि यहाँ आयो हाम्रो मे 6, यहाँ पनि सस्टेन गर्न सकेन होइन। फेरि हाम्रो के भयो मे 19, यहाँ पनि सस्टेन गर्न सकेन होइन, सरी सस्टेन गर्यो, यहाँ चाहिँ अहिलेसम्म चाहिँ सस्टेन गरिराखेको थियो होइन। अब फाइनली एउटा सपोर्ट लिन्छ कि भनेर एउटा एक्सपेक्टेसन्स बोकेको एरिया भनेको 2625को एरिया थियो होइन। त्यो लेभलमा पनि विथआउट एनी रियाक्सन्स होइन, केही पनि मेजर चेन्जेसहरू नदिकन, केही पनि मेजर रियाक्सन्सहरू नदिकन चाहिँ के भएको छ भन्दाखेरि चाहिँ 2625को लेभलमा पनि केही पनि एउटा हुन्छ नि बाउन्सको लागि एउटा क्यास एब्जर्ब गर्ने लिक्विडिटी त्यो पावर चाहिँ नदेखिएको कारणले फेरि पनि अर्को सपोर्टतिर चाहिँ गइराखेको छ बजार। अबको लागि हाम्रो मेजर सपोर्ट कहाँ छ आउने टाइम फ्रेममा भन्नुहुन्छ भने 2550देखि 2570को रिजन चाहिँ मेजर सपोर्ट छ होइन। यो बाहेक अरू चाहिँ हामीले अहिलेको लागि त्यस्तो मेजर सपोर्ट्स इन्स्ट्यान्ट चाहिँ देखेको छैनौँ। अब क्लियरली रिसेन्ट टाइमको लोलाई एकदमै गुड सपोर्ट मान्ने भयो, त्यो त 2400 हो, अहिले त्यतिसम्म नसोचौँ, तर यो लेभलसम्म चाहिँ हामीले सोचेरै क्यास म्यानेज गरेरै बस्नुपर्छ। जसको क्यास म्यानेज छैन अलिकति प्यानिक त बनायो नै होला आज है। ल, अब के छ त हामी डेली टाइम फ्रेमतर्फ लागौँ है।
डेली टाइम फ्रेममा के कुरा भइराखेको थियो हाम्रो भन्दाखेरि अब क्लोज ग्रुपको कुरा पनि के भइराखेको थियो भन्दा जब यो रेसिस्टेन्सलाई चाहिँ विथ भोल्युम ब्रेक गर्छ त्यसपछि बरु फर्दर मोर एडिसन्सको लागि हामी सोचौँला होइन, होइन भने हाम्रो ओभरअल होल्डिङ जे छ त्यसलाई नै मेजर प्रायोरिटीमा राख्ने होइन, प्रफिटेबल स्टकबाट क्यास निड छ भने निकाल्ने, छैन भने हामी जे छ पोजिसन त्यही सेट गर्ने भनेर हामी बसेको थियौँ। हो त्यही भएर यसको ब्रेकआउट दिएन होइन, ब्रेकआउट नदिएपछि एडिसन्सको लागि सोच्ने कुरा आएन। अहिलेको लागि बजारको माहौल के छ त होइन, डेली टाइम फ्रेममा के छ, कम्प्लिट साइडवेज मोमेन्टम छ, मेजर चेन्जेस केही पनि छैन। भनेपछि अहिलेको लागि बजारको मोमेन्टम हामीले हेर्ने भने क्लियर साइडवेज मोमेन्टम छ, नो मेजर चेन्जेस भन्न चाहिँ हामीले सकिन्छ है त। ल अब इन्डिकेटरको पर्सपेक्टिभबाट के छ होइन, डे टु डे अब मार्केटमा त गिरावट नै छ, लास्ट फ्यु डेजदेखि हामीले हेरिराखेको थियौँ होइन। इन्डिकेटरको पर्सपेक्टिभबाट अहिलेको हामीले रिसेन्टली हेर्छौँ भने चाहिँ के छ, आरएसआईको मोमेन्टम होइन, आरएसआईको मोमेन्टम के भइराखेको छ अहिले 34को लेभलमा छ होइन, एकदमै लोवर रिजनमा देखिन्छ अहिलेको लागि। सो मेजर एकदमै सर्ट टर्म मोमेन्टम्स होइन, सर्ट टर्म प्राइस हामीले केही पनि त्यस्तो चाहिँ देखिराखेको अवस्था छैन अहिलेको लागि है आरएसआईमा। अर्को के छ, हामीले अनब्यालेन्स भोल्युमको कुरा गर्ने भने यहाँ पनि अलिकति सेलिङ सेन्टिमेन्ट्सहरू छ, त्यस्तो मेजर चेन्जेसहरू केही पनि छैन। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने भने मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्समा पनि अहिलेको लागि प्रेजेन्टमा हामीले के पाएका छौँ, यहाँ पनि सेलिङ सिग्नल्स नै छ, नेगेटिभ साइडको हिस्टोग्राममा अलिकति हामीले डेभलपमेन्ट पाएका छौँ। बोलिङ्गर ब्यान्ड्सको लोवर ब्यान्डलाई पनि पुस गरेर तल गइराखेको छ भनेपछि क्लियर बियरिस सेन्टिमेन्ट है। रिसेन्ट डेजमा मेन्सन गरिराखेकै कुरा हो होइन, डे टु डे हजुरहरूले युट्युबमा पनि फलो गरिरहनु भएको छ होला, टिकटकमा पनि गरिरहनु भएको थियो होला होइन, रेगुलरली भिडियोहरू हेरिरहनु भएको थियो होला। 2630 25को लेभललाई त ब्रेकडाउन दियो, तर सर्ट टर्म बाइङ सेन्टिमेन्ट जब 2670को रिजनलाई ब्रेक गर्छ त्यसपछि मात्र एडिसन हेर्ने है भनिराखेको थियौँ। सो त्यो लेभललाई ब्रेक गर्न सकेन, त्यसपछि सेलिङ सेन्टिमेन्ट अलिकति बजारमा देखिएको छ है त। ल बजारको बारेमा त अब यही नै भयो मेजर कुराहरू होइन, त्यस्तो मेजर चेन्जेस केही पनि छैन, बजार कम्प्लिट साइडवेजमा छ। सर्ट टर्म ट्रेडरहरूले विचार गर्नुपर्ने कुरा के छ अहिलेको प्रेजेन्ट कन्डिसनमा भन्नुहुन्छ भने अब यो भनेको त एउटा सपोर्टको लेभल हो नि त, सपोर्टमा पुगेपछि त सानो लेभलमा जे होस् लिक्विडिटी जुन फ्लस हुन्छ होइन, यो लेभल पुगेपछि सेलर पनि अलिकति कम्ती हुन्छ, यसलाई ब्रेकडाउन दियो भने अलिकति बढ्ने हो सेलर होइन। सो यो लेभल पुगेपछि अलिअलि बाइङ प्रेसर्स आउनु भनेको नर्मल हो। बाउन्स सरी के अरे हाम्रो बाइङ प्रेसर्स आइसकेपछि सर्टेन लेभलको बाउन्स आउनु भनेको पनि नर्मल कुरा हो होइन। यो लेभलको बाउन्स आउँदाखेरि यतातिर पुग्नु भनेको एकदमै बेसिक कुरा हो। सो थोरै बढ्यो भन्दैमा आत्तिएर ओहो अब त मैले कहिले किन्नै पाउँदिनँ भन्ने कन्सेप्टमा किन्नुभयो भने चाहिँ फेरि पनि गाह्रो बनाउन सक्छ है त। सो त्यो कुरा चाहिँ याद गर्नु पऱ्यो हजुरहरू सबैजनाले। र जब यो लेभलमाथि क्लियर सस्टेनहरू दिन थाल्छ त्यसपछि मात्र सर्ट टर्म पर्सपेक्टिभबाट बजारमा आँखा लाउँदा बेटर होला है त। अब इन्डिभिजुअल स्टक नै फोकस गर्ने भयो त अब डिफ्रेन्ट कुरा हो, तर मार्केटको मोमेन्टमै एकदमै डाउन भएको बेला इन्डिभिजुअल स्टकमा पनि एकदमै बेसिक मुभहरू मात्रै हामीले पाउने गर्छौँ है। ल अब ब्रोकरहरूको के छ आजको बाइङ सेलिङ त्यसलाई ट्र्याक गरौँ है। त्यसपछि हजुरहरूको स्टक क्वारिजहरू के के छ होइन, लास्ट फ्यु डेजमै रिप्लाई दिइसकेको, यहाँ लभ रियाक्ट नभएको स्टकहरू कुन कुन छन् होइन, न्यू कमेन्ट्सहरू, त्यही कमेन्ट्सहरूको बारेमा कुरा गर्छौँ। र हजुरहरूको अरू केही पनि क्वारिजहरू छ भने चाहिँ सबैजनाले चाहिँ युट्युबमा आएर कमेन्ट गर्नु होला है। अब युट्युबको यो क्वारिजहरूको कमेन्ट चाहिँ हामीले टिकटकहरूमा हालेको हुँदैन, सो सबैजनाले चाहिँ हाम्रो युट्युब च्यानल बुल हाउस इन्भेस्टमेन्टमा आएर चाहिँ मजाले हेर्न चाहिँ सक्नुहुनेछ है। र क्लासेसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, पेड ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ हजुरहरू सबैजनाले। ल अब हजुरहरूको क्वारिज हेर्नुभन्दा अगाडि आजको ब्रोकरहरूको बाइङ सेलिङ के छ हेरौँ है। ल एकदमै ठुलो सेलिङ रहेछ आज, सुमेरु सेक्युरिटिजको सेलिङ एकदमै ठुलो रहेछ है। सो सुमेरु सेक्युरिटिज 39 नम्बर ब्रोकरलाई हामीले ट्राई गरौँ। त्यसपछि नासा सेक्युरिटिजमा के छ, सिमिलरै पाएका छौँ, केही पनि चेन्जेस छैन। भिजनमा अलिकति बाइङ राम्रो छ है। ल भिजनको बाइङ राम्रो छ, सुमेरुको सेलिङ राम्रो छ होइन, अरूमा normal, no any changes, no any changes. ABC security 17 नम्बरमा राम्रै बाइङ सरी राम्रै सेलिङ देखियो। अरूमा के छ, नर्मल छ। ल आर्य तारा 57 नम्बर ब्रोकर होइन, यसमा बाइङ ठिकै छ। दिप्सिका धितो पत्रले चाहिँ एकदमै ठुलो सेलिङ 38 र 39को चाहिँ आजको सेलिङ एकदमै नै ठुलो देखिएको छ है। ल एकचोटि ट्राई गरौँ, ब्रोकरको ट्रेड समरीमा जाउँ। 39 नम्बर ब्रोकरमा के छ, ल 39मा के छ, दोर्दीमा रहेछ है, एकदमै ठुलो सेलिङ, अनि त्यसपछि अलिकति बाई गरेर माथि पनि ल्याएको छ, तर लक इन खुले सँगसँगै 16 लाख किताको चाहिँ सेल गरेको छ है। आज एकदमै म्यासिभ सेलिङ देखिन्छ दोर्दी खोलामा। 34मा के छ, ल 34ले चाहिँ आज एनजिपिएल मजाले बाई गरेको देखिन्छ, 11 करोडको किनेको छ है, 408को एभरेज रेटमा बेचेको भने देखिएन। सो एनजिपिएलको बाइङ आज एकदमै राम्रो रहेछ भिजन सेक्युरिटिजबाट। 17 नम्बर ब्रोकरको के छ, एचआइडिसिएलको प्रमोटरको बाइङ छ, राधीमा सेलिङ छ, बिपिसिएलमा सेलिङ छ, एनजिपिएलमा चाहिँ बाइङ देखिन्छ, एबिसी सेक्युरिटी 17 नम्बरबाट पनि है। सो 57बाट के छ आज? एसएचपिसीको बाई छ, एसएचइएलमा अलिकति बाई छ, सेलिङ पनि छ, नर्मल छ। एसएचपिसीको थोरै बाई छ आर्यतारा इन्भेस्टमेन्टबाट। अर्को त्यसपछि हामीले 38लाई ट्राई गरौँ। 38मा के छ आज? राधीको बाई छ, दोर्दीको बाई छ, तर सेलिङ बिपिसिएलको छ है। अब 62 नम्बरको के छ? 62 नम्बरले के गरेको छ आज? युएमएचएल 1,88,000 युनिट्स किनेको छ भने 43,000 बेचेको छ। 10 करोडको किनेको छ, 2 करोडको बेचेको छ भनेपछि एकदमै राम्रै ओभरअल मोमेन्टम चाहिँ आजको ओभरअल हामीले पाएका छौँ युएमएचएलमा पनि है त। ल, ब्रोकरको ओभरअल एनालाइसिस हामीले के छ कसो छ भनेर मेन्सन गरिहाल्यौँ है। र हजुरहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ, स्मार्ट चार्टहरू युज गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हाम्रो प्रोमो कोड है, यो बुल हाउस अगाडिको मात्रै BULLHOUSE use गर्नुहुन्छ सब्सक्रिप्सन्स लिने बेला, प्रोमो कोड युज गर्ने बेला भने चाहिँ हजुरहरूले 50% अफ पाउनुहुन्छ है। सो इन्ट्रेस्टेड हुनुहुन्छ स्मार्ट वेल्थ प्रो लिनको लागि भने चाहिँ हाम्रो प्रोमो कोड बुल हाउस चाहिँ हजुरहरूले युज गर्न चाहिँ सक्नुहुनेछ है त। ल, अब आजको मार्केटको माहौल के थियो त्यसलाई पनि हामीले ट्र्याक गरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजतर्फ लागौँ है त। ब्याङ्किङ इन्डेक्स घटेको छ, डेभलपमेन्ट ब्याङ्क ड्रप, फाइनेन्समा हामीले हेर्ने हो भने फाइनेन्समा पनि ड्रप नै छ। होटल एन्ड टुरिज्ममा म्यासिभ फल छ आज 3.13%। हाइड्रो पावरमा पनि ठुलो फल छ, लगभग 100 अङ्कको गिरावट, त्यहीमाथि यति ठुलो सेक्टरमा 2.78%को फल छ है। अरूमा पनि नर्मली हामीले राम्रै फल चाहिँ आज पाएका छौँ है। आज सबै स्टकमा केही न केही चेन्जेस आएको छ, जेरो छ है अनचेन्ज पोजिसन। 225 स्टकमा ड्रप छ भने 23 स्टकमा चाहिँ इन्क्रिमेन्ट पाएका छौँ। टप 10 गेनर्समा के छ? Joshi hydro power after right share adjustment आज राम्रो राइट छ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा 5.6%को राइट छ। जिएलबिएसएलमा 3.4%को ओभरअल हामीले मजाको राइज पाएका छौँ है। अरू भनेको डिभेन्चर्सहरू भयो होइन। अरू सेकेन्ड पेजमा के छ? एनएमआइसी छ, सिन्धु छ, रावा छ, भगवती छ, एचपिपिएल छ होइन, बिएनएल, युएमएचएल, जिएमएलआई नर्मल, केही पनि मेजर चेन्जेसै छैन त्यो स्टकहरूमा पनि। टप 10 लुजर्सको स्टकहरू हेर्ने हो भने के छ? प्योर इनर्जी है। अब यो भनेको आइपिओ रिसेन्टली आएको आइपिओ भयो, आइपिओमा अब नेगेटिभ सर्किट 2 दिन भयो। युएनएचपिएल मजाकै प्ले भइराखेको थियो, 6%को ड्रप। आरएचपिएल, हिमालयन ऊर्जा, मध्य भोटेकोशी, विन नेपाल, बिइडिसी, सिआरबिएल, बिएसडिसी, एकेपिएल लगायतको स्टकहरूमा मजाकै ड्रप चाहिँ आज पाइएको छ। अब दोर्दीको त अघि नै हामीले देखिहाल्यौँ होइन। दोर्दी बाहेक आजको गुड भोल्युम के केमा छ? बिपिसिएल म्यासिभ ट्रेडिङ भोल्युम, राधीमा पनि 50 करोड जतिको छ, एसएचपिसी 46, एनजिपिएल 41, एसएचएल 38, युपिसिएलमा 25, युएनएचपिएल 22, युएमएचएलमा 20 करोड र एसपिडिएलमा ओभरअल 15 करोडको चाहिँ आज ट्रेडिङ भोल्युम हामीले पाएका छौँ है त। न्युजमा केही छ भने न्युज पनि हेरौँ है। ओके, 2600को लेभलभन्दा बिलोको क्लोजिङ दिएको छ मार्केटले। अरू कुराहरू के छ? नर्मलै छ होइन। अमेरिकाले आक्रमण गरेको छ इरानतिर होइन। अब यस्तै कुराहरूले त एकदम डिरेक्टली असर त गर्दैन नेपालमा, तर साइलेन्टली असर त गर्छ। अहिलेसम्मको हामीले इन्टरनेसनल वार, इन्टरनेसनल केही क्राइसिसहरूमा त्यस्तो म्यासिभ चेन्जेस फल चाहिँ पाएका छैनौँ है। ल, अब हजुरहरूको स्टक क्वेरिजतर्फै लागौँ है त हामी। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला है। र हामीसँग जोडिनको लागि यहाँ दिएको नम्बरहरूमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। यहाँनिर 9813970059 और यहाँ दिएको हाम्रो लिङ्कहरू मार्फत चाहिँ हजुरहरूले हामीसँग जोडिन पनि सक्नुहुनेछ है त। र यहाँनिर चाहिँ नयाँ डेमो क्लासेसको लागि लिङ्क पनि आउँछ, सो हजुरहरूले चाहिँ त्यही लिङ्कबाट चाहिँ हाम्रो डेमो क्लासेस भनेर, जस्तै यहाँ वाट्सएप फ्री ग्रुप भनेर छ, यसको तलतिर अहिले हामी वाट्सएपको चाहिँ डेमो क्लासेसको लागि ग्रुप भनेर एउटा लिङ्क राखिदिन्छौँ, अनि त्यही मार्फत चाहिँ हजुरहरू हाम्रो डेमो क्लासेसमा पनि जोडिन सक्नुहुन्छ है। ल, न्युएस्ट कमेन्ट्सबाट हामी जाउँ है। धेरै कमेन्ट्स छैनन् किनभने यो लास्ट विकको भिडियो हो। बुल हाउसको आजकल किन भिडियो नआएको हो, कसैलाई जानकारी छ भन्नुभएको छ। हामी टिकटकमा एक्टिभ थियौँ है, यहाँ युट्युबमा हालेको थिएनौँ, अब फेरि कन्टिन्यू युट्युबमा आइ नै हाल्छ है। So thank you for your concern है। बिपिसिएल र चन्द्रगिरीको टार्गेट भन्नुभएको रहेछ। बिपिसिएलको लागि त अहिले अब रिसेन्टली टार्गेट भनेको यही 900को लेभल सेट गर्नु रिसेन्ट टाइमको हाई है। चन्द्रगिरीले एउटा ओभरअल टेस्ट दिएको रहेछ, ठिकै छ, नर्मल छ, टार्गेट 1040देखि 50 है। नमस्ते सर, जिएलएचको बारेमा भनिदिनु न मिड टर्मको लागि भन्नुभएको रहेछ, नमस्कार है। र जिएलएचमा मिड टर्म 290 र 330को टार्गेट हो है। युएनएचपिएलको टार्गेट, युएनएचपिएलले अब यो लेभलसम्म टेस्ट गर्न सक्छ इफ 400को लेभललाई ब्रेक गर्छ भने, होइन भने 460को टार्गेट 1 है। एकेपिएल र एसएचइएल भन्नुभएको रहेछ।
ल एकेपिएलमा के छ? एकेपिएलले टेस्ट गर्छ 250 जति, टार्गेट 1 290को छ। एसएचइएलको सेन्टिमेन्ट्स ठिकै छ, 280को टेस्ट गर्न सक्छ, 320को टार्गेट 1 है। सो मेरो माइक्रो फाइनेन्स हेरिदिनु न प्लिज भन्नुभएको रहेछ। ल मेरो माइक्रो फाइनेन्समा के छ? ल मेरो माइक्रो फाइनेन्सको ओभरअल प्ले ठिकै नै छ, नराम्रो छैन, 800को टार्गेट लेभल 1 है। हेलो सर, ओमेगा फार्मास्युटिकल र जिएचएलको बाइजोन है, OMPL। Okay, यसमा अहिले बाइजोन डिटरमाइन नगर्ने, अलि म्याच्योर चार्ट होस् अनि मात्रै किन्दाखेरि चाहिँ बेटर होला होइन। अहिले चाहिँ अलिकति नगर्दै राम्रो, भोल्युम आओस् कि त है। र घलेम्दीको लागि बाइङ जोन 240 बिल आयो भने you can accumulate है। नमस्ते sir, big fan, good analysis भन्नुभएको रहेछ, thank you so much है। टमरको टार्गेट भन्नुभएको छ। ल टमरको लागि टार्गेट 1 540, टार्गेट 2 580, 630 टार्गेट 3 है। ल ब्रोकरको होल्डिङ पनि भन्नुभएको रहेछ 1 इयरको लागि। ल 1 इयरमा जाउँ हामी, त्यसपछि टमरमा जाउँ है त। ल टमरको 1 इयरको होल्डिङमा जाने हो भने 45 नम्बर ब्रोकरको चाहिँ एकदमै राम्रो होल्डिङ देखिन्छ है आज। अप्पर किन्दा कस्तो होला? अरू नै किन्दा बेटर हुन सक्ला है, रिटर्न्सको पर्सपेक्टिभबाट हो भने अलि लार्ज क्याप छ, अरूमा हेर्नु न है। एसिएल बिएसएल मेजर सपोर्टमा छ। अब ट्रेडर पर्सपेक्टिभबाट हो भने 950को स्टप लस छ 1100को टार्गेटमा। इन्भेस्टर पर्सपेक्टिभबाट स्टिल वेट छ है। So please upload new video भन्नुभएको रहेछ, आजबाट हाम्रो भिडियो आउँछ। Thank you so much हजुरलाई फर कमेन्ट है। एनटिसीको एकुमुलेसन्स, एनटिसीको लागि ल एनटिसीको लागि एकुमुलेसन जोन 1 यही हो, 800 to 830 है। एसआइएफसीको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको रहेछ। ल एक वर्षकै हेरिदिउँ है हामीले। ल एसआइएफसीको 17 नम्बरसँग छ 30,000 किता है। एनबिएल के गर्ने होला? एनबिएल लङ टर्मको लागि हो भने ठिक छ, अब सर्ट टर्म पर्सपेक्टिभमा त्यस्तो केही पनि देख्दिनँ है त मैले। एसआइएफसीको भइहाल्यो है। एनजिपिएलमा इन्ट्री लिँदा के होला भन्नुभएको रहेछ। ल एनजिपिएलमा, अब एनजिपिएलमा इन्ट्री लिने हो भने राम्रै स्पटमा आएको छ, 390देखि 400मा इन्ट्री लिएर यो लेभललाई स्टपलस सेट गर्ने, त्यसपछि 440सम्मको टार्गेट 1, 510सम्मको टार्गेट 2 है त। ल अरू सबै कमेन्ट्सहरूको रिप्लाई भइसकेको छ। अब केही पनि अरू क्वारिजहरू छ भने हजुरहरूले कमेन्ट गर्नुहोला है। भोलिदेखि हाम्रो भिडियो सधैँ नै आइहाल्छ फेरि पनि युट्युबमा, र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोलाई लाइक पनि गर्नुहोला है त। र क्लासेसको लागि र हाम्रो पेड ग्रुपको लागि चाहिँ यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ।